काठमाडौँमा महिलाहरूका लागि निशुल्क ब्लू बस सेवा सुरु, पहिलो चरणमा 8वटा बस सडकमा गुड्ने। दर्शकवृन्द, सार्वजनिक यातायातमा महिलामाथि हुने दुर्व्यवहार र असुरक्षाको समस्या न्यूनीकरण गर्न बालेन सरकारले नयाँ पहल थालेको छ। महिलाहरूका लागि निशुल्क र सुरक्षित सार्वजनिक यातायात सेवा उपलब्ध गराउने उद्देश्य सहित आगामी साउन 1 गतेदेखि काठमाडौँ उपत्यकामा ब्लू बस सेवा सञ्चालन गर्ने तयारी गरिएको छ। सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे विशेष कार्यसूची अन्तर्गत देशभरका महिलाका लागि निशुल्क सार्वजनिक यातायात सेवा सञ्चालन गर्ने योजना अघि सारेको छ। सोही योजना अनुसार पहिलो चरणमा काठमाडौँ उपत्यकाबाट ब्लू बस सेवा सुरु गर्न लागि हो। पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलका अनुसार सरकारको नीति तथा कार्यक्रम तथा 100 दिने प्राथमिकता कार्यसूची अनुसार कुल 25वटा विशेष ब्लू बस सञ्चालन गर्ने लक्ष्य राखिएको छ। सेवा सञ्चालनको व्यवस्थापनका लागि साझा यातायातले आवश्यक राय, परामर्श तथा वित्तीय सहमतिका लागि अर्थ मन्त्रालयसँग पत्रचार गरिसकेको जनाएको छ। मन्त्रालयबाट अन्तिम बजेट स्वीकृति प्राप्त हुने बित्तिकै साउन 1 गतेदेखि पहिलो चरणका 8वटा बस सञ्चालनमा ल्याइने तयारी रहेको छ। मन्त्रालयका अनुसार सार्वजनिक सवारी साधनमा महिलाले भोग्नु परेका असहजता, दुर्व्यवहार र सुरक्षा सम्बन्धी चुनौतीलाई ध्यानमा राख्दै यात्रालाई थप सुरक्षित, सम्मानजनक र सहज बनाउने उद्देश्यले यो सेवा सुरु गर्न लागि हो। पहिलो चरणमा सञ्चालन हुने रुटहरू जस अन्तर्गत लगनखेल बुढा नीलकण्ठ रुटमा पहिलो चरणमा 2वटा ब्लू बस सञ्चालन गरिनेछ भने उपत्यकाभित्र नै मुख्य नाका जोड्ने थाङकोट नागढुङ्गा विमानस्थल रुटमा पनि 2वटा बस कुदाउन लागि छ। यसैगरी समग्र चक्रपथ रिङ रोड क्षेत्रलाई समेट्ने गरी 4वटा बस सञ्चालन गरिनेछ, जसमा 2वटा बस क्लकवाइज अर्थात् सुल्टो दिशा र 2वटा बस एन्टी क्लकवाइज अर्थात् उल्टो दिशामा यात्रुहरूलाई सेवा दिने गरी रुट तय गरिएको छ। प्रारम्भिक चरणमा यात्रुको चाप बढी हुने तथा भिडभाड हुने क्षेत्रलाई प्राथमिकतामा दिएर बस सञ्चालन गरिनेछ। यो सेवा पूर्ण रूपमा निशुल्क हुने भएकाले विशेष गरी कामकाजी महिला, विद्यार्थी तथा दैनिक सार्वजनिक यातायात प्रयोग गर्ने महिलाहरूले प्रत्यक्ष लाभ लिन सक्ने अपेक्षा गरिएको छ। सरकारले।